ल परौठा बनाउने तरिका, पिठो मुछेर राखेर, अनि यो के हो यो?
आलु भुटेको, लसुन, खोर्सानी, बेसार, मसला, नुन,
आलुसँग के के मिस्यो? भुटेको आलुसँग फ्राई गरेर लसुन, खोर्सानी, बेसार, मसला। ए अब के गर्ने यो? पोका गरेपछि के गर्ने? पेल्ने?
पेल्ने दाजु।
यस्तो गरेर पेल्ने हो यसलाई। ले जा परौठा बनाउने। उता पिठोमा डुबाउँदै बनाउने है। हजुर, केमा पोल्नुपर्छ यो? घिउ तेलमा के त्यतिकै कस्तो पोल्ने हो यो? तेलमा हाल्ने हो?
तेलमा दाजु।
ए यो भित्र पुरा आलु के के सबै गएको छ।
हजुर,
पिरो हुन्छ होला यो खाँदाखेरि, के कस्तो हुन्छ?
त्यति हुँदैन, हुँदैन।
पिरो हुँदैन? परौठा बनाउने तरिका, परौठाभित्र हाल्ने चिजबिज, यो आलुको अचार, यो आलुको अचार परौठाभित्र हाल्ने र यो पिठोभित्र हालेर पेल्ने। ब्यास, एउटा परौठा। पराठा, पराठा कि परौठा?
परौठा
परौठा। ल तेल हाल्ने, तेल हालेपछि यसलाई यसरी कति टाइममा पाक्छ यो?
पाक्छ दाजु, 5 मिनट पनि लाग्दैन।
5 मिनटमै।
हजुर, 5-10 मिनट जति लाग्छ।
परौठा 5 मिनटमै पाक्ने। ब्यास, यहाँ पाक्दैछ परौठा। यो परौठा लगभग अब रेडी हुने क्रममा जारी छ। यो परौठा रेडी भएको हो यो?
भइसक्यो दाजु, धमाधम।
उहाँ चाहिँ यो रोटी परौठा बनाउनेको एकदम सिपालु हुनुहुन्छ र अहिले परौठा तपाईँको रेडी भयो लगभग। ड्याम्ने ड्याम्ने परोठा मान्छेले खानाको निम्ति जान्ने होइन, परिकार बनाउन अनेक अनेक जानेछ नि त।
हजुर
खानाको स्वाद लिन मान्छेले अनेक अनेक जानेछ।
हजुर
अब जाँगर गरेपछि के के नै बन्दै सबै कुरा बन्छ। अल्छे तिग्रो स्वाद जिब्रो भयो भने चाहिँ त हुँदैन। काम बेला गर्ने बेला तिग्रा कमाउने, खाने बेला स्वाद स्वाद खोज्ने चाहिँ ठिक छैन होइन। अब यो रेडी भएको हो।
हजुर हजुर
ब्यास, अब यो परौठा रेडी भयो।
हजुर
अब यो परौठा रेडी। यो चाहिँ सुक्खा रोटीको लागि पिठो यसरी मुछेर राख्ने अनि चाहिएको बेला होइन यसलाई के गर्ने, पेल्ने।
हजुर
चारवटा रोटी, सुक्खा रोटी चारवटा, जति पनि बनाउन मिल्छ होइन, तर हामीलाई चाहिएको चाहिँ अहिले चारवटा, दुईटा दुईटा अन्डाको एक रोल बनाउने हो।
हजुर
सुक्खा ब्रेड हो।
हजुर
यहाँले चाहिँ सुक्खा ब्रेड तयारी भयो।
ए म त भोलि हेर्नु छु त।
कति मिनटमा पाक्छ यो?
आज त्यो गिलासको अलिकति त्यो
हजुर
यो सुक्खा रोटी चाहिँ कति मिनटमा पाक्छ?
भएन, अनि आज भल्छ रहेछ। आज म दिउँसोदेखि 12 बजीदेखि निकाल्दैछु होइन,
पाक्छ दाजु, त्यो पराठाभन्दा अलिक ढिलो हुन्छ यो।
ए यो चाहिँ परौठाभन्दा अलिक ढिलो पाक्ने हो।
बिहानै हिँड्नु पऱ्यो। दिन्छु अनि म त्यो गिलासको त्यो प्रिन्टर त्यहाँ लगेर सेट गरेर भए पनि बेलुकै फर्किहाल्छु होइन।
सुक्खा रोटी यहाँ तयारी हुँदैछ। ब्यास, यहाँ
अनि बिहान आएर अनि सेट गर्नु तपाईँकोमा राखेर यता फर्क्नु भने फेरि जङ्गीले जाने गाडीमा आउनु लागेको, अनि डाइरेक्ट हुन्छ कि भनेर नि।
ले जा, पल्टायो उहाँले। नान रोटी, सुक्खा नान रोटी जस्तै यो।
नाम होइन, सुक्खा नै भन्छ भन्नु
फ्ल्याट ब्रेड
नेपालीमा
तयारी भयो।
नेपाली कीबोर्ड। ए हुन्छ हुन्छ।
ए हुन्छ हुन्छ, म त्यो लिइसकेको सर, त्यो किबोर्ड र लिइसकेको छु मैले। हजुर लिइसकेको। हुन्छ।
ले जा,
होइन है।
ले जा। एको चाहिँ इम्चिली धुम्छ होइन, मरे धुम इम्चिली, मेरो चाहिँ ठेप धुम त।
हजुर
एउटा चाहिँ ठुलो रोटी भयो, एउटा सानो रोटी भयो भनेको मैले है। मरे इम्चिली धुमेको चाहिँ
एको यी मार्को म त के छ।
ए
पाक्यो।
तयार हुँदैन, पाक्यो यो सुक्खा रोटी।
हजुर पाक्यो पाक्यो।
र यो चाहिँ अब अन्डा अम्लेट गर्ने होइन, मरम ए ए अन्डा प्रिङ प्रिङ उफ्रिँदैछ यहाँ।
दाइको चाहिँ माले चल तर
बेस बेस मसला अन्डा होइन। अब यहाँ खोलो,
ग्यासको बारेमा यो पनि गर्नु अब।
लामो छ दाइ।
अन्डा फिट्दै
ए
अलिकति त पोख्यो नि त, घाटा लाग्यो यो खानेलाई चाहिँ घाटा लाग्यो।
पख्यो।
माथिको प्याज स्याज के के मिलाउँथ्यो त, मिलाउँदैन रहेछ त यहाँ त।
म हाल्ने भए हालिदिन्छु नि, हालिदिन्छु नि म त, केही पर्दैन।
त्यो चाहिँ हालौँ न। त्यो चाहिँ तपाईँको प्याज बनाउने होइन,
हजुर
मसिनो अन्डामा फिट्ने हो यो प्याज हालेर।
हजुर ल धनियाँ
यो डोरो
धनियाँ तल बारी होला।
के चाहिँ धनियाँ फिट्नु भयो उहाँले।
खोर्सानी त हालेको छुइनँ दाइ।
हुन्छ हुन्छ, अन्डा अम्लेट हुँदैछ। एक रोल जस्तै सुक्खा रोटीमा।
ओइले
मात
लो जा यसै गर्छु बरु। मजाले
अन्डा अम्लेट भयो एउटा होइन, ट्याक्कै रेडी।
ए ओहो,
ल जा
ठ्याङल्याङ गरेर
ल जा, हैट रे खतरा पल्ट्यो नि उफारेर।
पहिलाको आफू पूर्व आर्मी।
ल
किन किन?
ल रोटीमा
पाक्यो होला है अब त।
ट्याक्क ल रोटीमा अब यो पनि मिल्यो। अब यसलाई पोका पारेर दिने। ले जा
परौठा चाहिँ रिन्छ दाइ।
री।
ए। बोकेरै हिँड्ने कि
के छ, मिठो छ? मिठो छ बसन्त?
बोकेरै हिँड्ने।
ओ बसन्त, मिठो छ?
नचाहिएको बेला चाहिँ राख्छ, चाहिएको बेला
भन्नुहोस्।
नचाहिएको बेला चाहिँ राख्छ है।
होइन है।
म फोन गर्छु।
आँटाको रोटी चाहिँ मिठो हुन्छ है, मैदा भन्नु।
हो हो, आज रोटी खाने कार्यक्रम। के हो यो?
आम्मामामा,
ओहो,
फेरि कुखुराको मासु।
कुखुराको हड्डी पऱ्यो क्या भेज अन्डा रोटीमा।
यसमा चाहिँ कस्तो छ पिरो चाखौँ है एउटा। त्यो मिठो छ, परौठा मिठो रहेछ।
उहाँको खुवाइ चाहिँ
के छ, मिठो छ?
उहाँको खुवाइ चाहिँ एकदम डेन्जर छ नि।
डेन्जरमाथि खतरा।